नमस्कार मित्रहरू, यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका तर्फबाट म पुष्य तामाङ यस युट्युब च्यानललाई देश तथा विदेशबाट हेरिदिनु हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। सदा झैँ यहाँहरू समक्ष नयाँ भिडियो ल्याउने क्रममा आज हामी यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित ललितपुर जिल्लाको लेले स्थित सरस्वती कुण्ड जाँदै गरेका छौँ र यस यात्राक्रममा देखेका सुन्दर सुन्दर दृश्यहरू यहाँहरू समक्ष सेयर गर्दै जानेछौँ। त्यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। हेर्नुहोस् त, सुन्दर ललितपुरका सुन्दर दृश्यहरू यस्तो रहेको छ। हामी यस सुन्दरतालाई निहाल्दै निहाल्दै अगाडि बढ्दै गरिरहेका छौँ।
अस्ति नै त हामी बेलुका आइपुगेको थियो है। त्यो बेला फोटोहरू चाहिँ राम्रो आएको थियो है।
यसैले यहाँहरूले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्छौँ। साथै यस भिडियोलाई लाइक, सेयर, कमेन्टका साथै यदि यहाँहरूले यस युट्युब च्यानल अन्तर्यात्रा नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो मेहनतका लागि अवश्य सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो स्थान ललितपुर जिल्ला गोदावरी नगरपालिका वार्ड नम्बर 5 अन्तर्गत पर्दछ। फाइनली हामीहरू ललितपुरको लेले स्थित सरस्वती कुण्ड आइपुगेका छौँ। यस सरस्वती कुण्डमा हरेक वर्ष श्री पञ्चमीको दिनमा ठुलो मेला लाग्ने गर्दछ। यसैले यस स्थानलाई पवित्र स्थानको रूपमा लिइन्छ। यसैको सँगै तिलेश्वर महादेव र पुरानो पशुपति पनि रहेको छ। र पुरानो पशुपति र तिलेश्वरको भिडियो यस अगाडि नै बनाइसकेका छौँ। यस्तो रहेको छ तिलेश्वर स्थित सरस्वती कुण्डको दृश्य। हेर्नुहोस्, यही हो सरस्वती कुण्ड। यहाँ हरेक वर्ष श्री पञ्चमीको दिनमा ठुलो मेला लाग्ने गर्दछ। यस स्थानको महत्त्वको बारेमा भन्नुपर्दा श्री विद्याकी देवी अर्थात् सरस्वतीको पवित्र स्थान रहेको हुनाले यस स्थानमा स्नान गर्ने, पूजा गर्ने, आराधना गर्नाले विद्या बढ्दछ भन्ने धार्मिक मान्यता रहेको पाइन्छ। त्यति मात्रै नभएर यस स्थानलाई ज्ञान कुण्डको रूपमा पनि लिने गरिन्छ र पूजा आराधना गर्ने पनि गरेको पाइएको छ। हामी पनि यस ज्ञान कुण्ड अर्थात् ज्ञान गङ्गाबाट भन्न चाहन्छौँ कि आजदेखि सबैजनाको अज्ञानता हटेर ज्ञानै ज्ञानले परिपूर्ण होस् भन्ने कामना गर्छौँ। जय हो, जय सरस्वती माता। अब हामीहरू यस सरस्वती कुण्डबाट बाहिरिँदैछौँ र यस वरिपरिका केही दृश्यहरू यहाँहरूसँग अवलोकन गराउँदैछौँ। हेर्दै गर्नुहोला यस भिडियोलाई।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ सपोर्ट गर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै यस अन्तर्यात्रा नेपाल युट्युब च्यानलका सहकर्मी मित्रहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। सरस्वती कुण्ड, लेले, ललितपुर।